Sponsored by.
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। बडा दशैं 2080 सुरु भइसकेको छ, अर्थात् आज हामी चौथो दिनमा छौँ, नवरात्रको चौथो दिनमा छौँ। यो सँगसँगै काठमाडौँ उपत्यकाबाट लाखौँ हजारौँको सङ्ख्यामा दशैं मान्न, चाडबाड मान्नको लागि बाहिरिनेहरूको लर्को लागेको छ। चाडबाडसँगै नेपाली समाजमा अर्थात् देखिने चाडबाडको चाहिँ एउटा उपभोक्ताको जुन चाहिँ समस्या हुन्छ त्यो समस्यामा चाहिँ खेल्न खोज्ने अर्थात् त्यही उनीहरूको समस्यामाथि चाहिँ अनावश्यक हिसाबले फाइदा लिने क्रम पनि त्यो बजारमा देखिन्छ, चाहे त्यो कालाबजारीको रूपमा होस् या चाहिँ विभिन्न अरू चाहिँ महँगीका कुराहरू हुन्। आज हामी बडा दशैं 2080 को अवसरमा अहिले बजार कस्तो छ, उपभोक्ताहरू कसरी गुज्रिराखेका छन्, महँगी लगायत अरू विषयमा पनि कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा तीनजना विशेष व्यक्तिहरू हुनुहुन्छ। सरकारी क्षेत्रको पनि प्रतिनिधित्व गर्दै हुनुहुन्छ, उपभोक्ताहरूको पनि प्रतिनिधित्व गर्दै हुनुहुन्छ। स्टुडियोमा नेपाल सरकार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक तीर्थराज चिलुवाल, यसै गरिकन उपभोक्ता हित संरक्षण मञ्चका सचिव हरि मैनाली र राष्ट्रिय उपभोक्ता मञ्च नेपालका केन्द्रीय सदस्य तीर्थनारायण महर्जन हुनुहुन्छ। हार्दिक स्वागत छ यहाँहरू सबैलाई। महानिर्देशकज्यू, अब यो ठुलो चाड दशैं, तिहार, फेरि छठ भनौँ, चाडको एउटा श्रृङ्खला नै छ हामीसँग। अब यसमा चाहिँ खास गरिकन बजारको अनुगमनको कुराहरू, सहुलियत पसलका कुराहरू र उपभोक्ताहरूले सँगसँगै सरकारी प्रयास हुँदाहुँदै पनि उपभोक्ताहरू ठगिएको, मारमा परेका कुराहरू चाहिँ बारम्बार सुन्नमा आउँदछ, छापामा पनि आउँदछन्। अहिले यसरी सुरु गरौँ कि अहिले सरकारले चाहिँ गरिराखेको पहलहरू उपभोक्तालाई चाहिँ ठगिन नदिनको लागि, मारमा पर्न नदिनको लागि सरकारले अहिले गरिराखेका पहलहरूको विषयमा जानकारी दिनुहोस् न।
धन्यवाद। खास गरिकन हाम्रो यो वाणिज्य विभागले तीनवटा काम गर्छ। एउटा वाणिज्य प्रशासन, अर्को आपूर्ति सहजीकरण र तेस्रो चाहिँ हामीले गर्ने भनेको उपभोक्ता हित संरक्षणका कार्यहरू।
एकदमै।
अहिले यो चाडपर्वको समयमा हामीले खास गरी उपभोक्ता हित संरक्षणका कार्यहरू गर्ने गरी चाहिँ एउटा कार्ययोजना पनि तयार गऱ्यौँ र यो चाडपर्व लक्षित संयुक्त बजार कार्ययोजना तयार गरिसकेपछि हामीले चाहिँ 10वटा चाहिँ अनुगमन टोलीहरू चाहिँ बजारमा पठाउने र चाहिँ 2वटा निगरानी टोली जसले सूचनाहरू सङ्कलन गर्ने र त्यो सूचनाका आधारमा कहाँ कहाँ गोदाम स्थलहरू छन्, ओभर स्टकिङ भएको छ, कालाबजारी भएको छ वा कृत्रिम अभाव सिर्जना गर्ने गरी त्यसरी चाहिँ सामानहरू राखिएको छ भन्ने सन्दर्भमा गोदाम स्थल पहिचान गरी निगरानी गर्ने गरी त्यो टोली परिचालित छ अहिले। र त्यसरी हामीले यो असोज 1 गतेदेखि खास गरिकन 23वटा खाद्य र गैर खाद्य वस्तुहरूको सूचीहरू पनि तयार गरेका छौँ र ती वस्तुहरू र ती वस्तुहरूको चाहिँ कारोबारमा खास गरिकन यो दसैँ र तिहार र चाहिँ छठमा बढी उच्च माग भएका वस्तुहरू, जुन वस्तुहरू चाहिँ अहिले बढी खपत हुन्छन्, ती वस्तुहरूमा हामीले बढी फोकस गरेर चाहिँ हाम्रो अनुगमनहरू तीव्र रूपमा अगाडि बढिरहेको अवस्था छ।
हजुर।
र यस अवधिमा हामीले खास गरिकन यसरी जमाखोर गर्ने अथवा कृत्रिम अभाव सिर्जना गर्ने उप निर्मम रूपमा हामीले कारवाही गरिरहेको अवस्था छ। यो एक महिनामा हामीले करिब 600वटा पसलहरू चाहिँ अनुगमन गर्ने लक्ष्य राखेकोमा हामीले 757वटा फर्महरू हामीले चाहिँ अनुगमन गऱ्यौँ। त्यसमा 1 करोड 2 लाख जतिको वस्तुहरू नष्ट गरिएको छ भने करिब 67,72,000 रुपियाँको बराबरको जरिवाना गरिएको छ। र यो समग्र रूपमा हेर्दाखेरि हाम्रो जरिवाना, हाम्रो अनुगमनको सङ्ख्याको आधारमा के भन्न सकिन्छ भने बजार चाहिँ स्वच्छ प्रणालीबाट चाहिँ अगाडि बढिरहेको छैन र त्यसका लागि त्यहाँ इन्टरभेन्सन गर्नका लागि अथवा हस्तक्षेप गर्नका लागि वाणिज्य विभाग निरन्तर लागिरहेको छ। र यो निरन्तरता हामी मात्रै छैनौँ यो अभियानमा। यो अभियानमा जोडिनेहरू विशेष गरिकन सरकारी निकायका, तमाम सरकारी निकायका साथीहरू जोडिनु भएको छ।
हजुर।
यसमा जिल्ला प्रशासन कार्यालयहरू जोडिनु भएको छ, सँगसँगै आपूर्ति औषधि व्यवस्था विभागका साथीहरू, आन्तरराष्ट्रका विभागका साथीहरू र सम्बन्धित विषयगत सरकारवाला निकायका साथीहरू पनि हामी सँगसँगै विषय त्यो संयुक्त बजार अनुगमनमा खटिएको अवस्था छ। जसले गर्दाखेरि बजारमा कुनै पनि किसिमको अनियमितताहरू भएको, स्वच्छ बजार कायम राख्नलाई गरिएका जुन अनुचित व्यापारिक क्रियाकलापहरू हुन् तिनलाई नियन्त्रण गर्नका लागि हामीले चाहिँ भरपर्दो प्रयासहरू गरिरहेका छौँ। र त्यो मात्रै गरिएको छैन, यो अवधिमा हामीले यसमा वाणिज्य विभागले नेतृत्वदायी भूमिका निर्वाह गर्दै गर्दा खास गरिकन हामीले 753वटै पालिकाहरूलाई पनि यो अधिकारहरू प्रत्यायन गरेका छन्। बजार, स्थानीय बजार नियमन गर्नका लागि खास गरिकन तपाईँको स्थानीय बजारमा पाइने वस्तुहरू म्याद नआएका वस्तुहरू हुन सक्लान्, त्यसमा चाहिँ मूल्य अधिक लिएको अवस्था हुन सक्ला, मिसावटका वस्तुहरू हुन सक्ला। त्यो स्थानीय बजार अनुगमन गर्ने जिम्मेवारी खास गरी संविधानले पनि स्थानीय तहलाई दिएको हुनाले ती निकायहरू पनि क्रियाशील भएको अवस्था छ भने सँगसँगै 77वटै जिल्ला प्रशासन कार्यालय, 72वटा इलाका प्रशासन कार्यालयहरू पनि यसमा क्रियाशील हुनुभएको छ। सँगसँगै वाणिज्य हेर्ने प्रदेशका निकायहरू पनि यसमा संलग्न हुनुहुन्छ। यी समग्र रूपमा सबै निकायहरू हेर्ने हो भने सरकारी निकायहरू 900 भन्दा बढी सरकारी निकायहरू अहिले स्थानीय बजार अनुगमनमा खटिरहेको छ, जसको प्रभावले गर्दा अहिले तपाईँहरूलाई कुनै केही वस्तुहरूको मूल्यमा गिरावट आएको छ भने के वस्तुहरूको मूल्यमा अस्वाभाविक वृद्धि भएको हामीले पनि पाएका छौँ। त्यो अस्वाभाविक वृद्धिको कारण के हो भनेर खोज्दै पनि गयौँ र केही चाहिँ भारतबाट आउने वस्तुहरूको चाहिँ निकासीमा गरिएको प्रतिबन्ध र केही वस्तुहरू चाहिँ हाम्रो आन्तरिक उत्पादनमा भएको सर्टफलको कारणले पनि यहाँ चाहिँ अहिले ती वस्तुहरूको चाहिँ उपलब्धता केही हदसम्म कमी छ।
हजुर,
तथापि हामीले त्यसलाई पनि बजारबाट त्यसलाई उद्योगीहरूसँग छलफल गरेर बजारमा ल्याउने प्रयास हामीले गरिरहेका छौँ अहिले।
एकदमै। म चाहिँ उपभोक्ता हित संरक्षण मञ्चका सचिव हरि मैनालीलाई सोध्न चाहन्छु। सर, अब यो उपभोक्ता हित संरक्षणका लागि तपाईँहरूले लामो समयदेखि काम गरिराख्नु भएको छ, विशेष गरिकन यो चाडबाडको अवसरमा उपभोक्ताहरू ठगिने, मारमा पर्ने क्रम अझै ज्यादा हुन्छ। यसपालिको दसैँ हो नि त, प्रत्येक दसैँ अर्थात् यो चाडबाडको बेला यो चाहिँ देखिन्छ अलिक बढी। यसपालिको के छ यहाँहरूको अनुभव?
यसपालिको हाम्रो अहिलेसम्म जति फिडब्याक आएको छ, हामी जति हेरिरहेका छौँ, बुझिरहेका छौँ, त्यसको आधारमा हेर्ने हो भने पहिलेको तुलनामा अझ अस्वस्थ बजारको अवस्था चाहिँ अहिले देखिया छ। खास पहिलेभन्दा अझ अस्तव्यस्त र अव्यवस्थित बजार अहिले भइरहेको छ। पहिलेको तुलनामा प्रत्येक वर्ष पुरानो अनुभवका आधारमा नयाँ केही थप तयारी गरेर हुने अभाव र हुने समस्याहरूबाट बच्नका लागि के गर्नुपर्छ भन्ने कुराको पूर्व तयारी गर्नुपर्नेमा ती पूर्व तयारीहरू भएका छैनन्। अब हुन त बजार भनेको एउटा निजी क्षेत्रको हुन्छ, एउटा उपभोक्ता हुन्छ र अर्को सरकार हुन्छ। यसपालिको बजारको यो अस्वस्थताको कारण के हो भन्ने कुरामा चाहिँ हामीले अहिलेसम्मको क्यालकुलेसन गर्दाखेरि हेर्दाखेरि जस्तो लगत्तै केही समय अगाडि चाहिँ बढेको मूल्य वृद्धि भएको छ, जुन पेट्रोलियम पदार्थ इन्धनमा भएको मूल्य वृद्धि थियो। पेट्रोलियम पदार्थ अथवा इन्धनमा भएको मूल्यवृद्धिले प्रत्येक वस्तुको मूल्यमा केही न केही असर गरिरहेको हुन्छ, त्यसले पनि एउटा अस्थिरताको सिर्जना गर्यो। अझ अर्को कुरा मलाई के लाग्छ भने केन्द्रीय सरकारको यसप्रतिको धारणा के, उपभोक्ताप्रतिको धारणा के, बजारप्रतिको धारणा के, उपभोक्ताहरूलाई सुशासन दिने कुरामा केन्द्रीय सरकार चाहिँ त्यो कुरामा चाहिँ सतर्क छ कि छैन, सजग छ कि छैन भन्ने कुरा नि महत्त्वपूर्ण हुँदो रहेछ। किनभने कतिपय कर्मचारीहरू अथवा कतिपय निकायहरू चाहिँ सरकारी निकायहरू सक्रिय हुन खोज्दाखेरि पनि मन्त्रालय तह अथवा मन्त्री तहबाटै त्यो कुराको एउटा जागरुकता देखाइएन भने यसमा धेरै कम्प्लिकेसन आउँदो रहेछ। किनभने हामीले कसरी हामी यो कुरामा चाहिँ चस्मा दिँदैछौँ, हामीसँग सूचनै थियो। जस्तो चिनीको एउटा उदाहरण ल्याउँ न, चिनीमा जानाजान सरकारले सम्बन्धित मन्त्रालयदेखि लिएर प्रधानमन्त्रीसम्मलाई सूचना हुने गरी उहाँहरू अभाव, कृत्रिम अभाव हुने गरी चिनी आयात रोक्ने र निश्चित व्यक्तिहरू व्यवसायीहरूले चिनी भित्र्याउने र चिनीको अस्वाभाविक मूल्य वृद्धि गर्ने र सामान्य लगानीलाई अथाह चाहिँ आम्दानी बनाउने र त्यो आम्दानी चाहिँ राजनीतिक तहसम्म चाहिँ एउटा बाँडी खाने एउटा सिस्टमको रूपमा अहिले बनाएको भेटियो।
हजुर,
यो कुरा यहाँ मात्रै नभएर इन्धनको खरिद बिक्री, इन्धनको मूल्यवृद्धिसँग पनि सम्बन्धित भयो। यो विषय चाहिँ हरेक ठाउँमा छ। जस्तो हामीले चिनीको यहीँ काठमाडौँमै छापा मारियो, चिनी भेटियो, त्यसमा समस्या के रहेछ त, त्यो अहिलेसम्म बाहिर आयो, सार्वजनिक भयो। कारबाही गर्नुपर्ने ठाउँमा कतिपय चाहिँ जस्तो महानिरीक्षकज्यूले भन्नुभयो, उहाँहरू पनि निरीह हुनुहुन्छ होला के कतिपय ठाउँमा। हामीलाई त्यो लागिरहेको छ यसपालिको। पहिले हामीहरू उहाँहरूलाई भन्थ्यौँ कर्मचारी तहबाट तपाईँको अझै पुगेन, उपभोक्ताका सुविधा त जहिले पनि पुग्दैनन्। हेर्नुहोस्, हामी अझ बढी चाहना, अझ बढी सुशासन, अझ व्यवस्थितकै कुरा गर्छौँ, तपाईँहरूले पुगेन नै भन्छौँ कि प्रत्येक छलफलमा हामी उहाँहरूलाई तपाईँहरूको पुरा भएन अझै बनाउनुहोस् भन्छौँ। त्यो कहिले पनि नपुग्ने चिज नै हो। तर यसपालिको कुरा यसपालिको हेर्ने हो भने चाहिँ पोहोर हामी जे कुरामा इजिली हामीले प्राप्त गरिरहेको चिज थियो त्योभन्दा यसपालि धेरै अव्यवस्थित र त्यो अव्यवस्थित हुनुको कारणमा चाहिँ सरकारका सम्बद्ध व्यक्तिहरू समेत चाहिँ व्यापारीसँग मिलेर नाफा सेयरिङमा पसेको लागेको मुनाफा खाने कुरामा बिचौलिया मात्रै नभएर राजनीतिक तह पनि बिचौलियाकै रूपमा चाहिँ अर्को शक्तिको रूपमा आएको कारणले गर्दाखेरि उपभोक्ताले तिनीहरूलाई पनि थप रकम तिर्नुपर्ने स्थिति यसपालि देखिएको छ।
त्यो सुधार हुने बाटो त पायो नि त त्यसो भए त फेरि। एकदमै। अब हाम्रो तीर्थनारायण महर्जन हुनुहुन्छ, राष्ट्रिय उपभोक्ता मञ्चको केन्द्रीय सदस्य, उपभोक्ताकै हक अधिकारका लागि काम गरिराख्नु भएको छ। सरहरूको अध्ययनमा चाहिँ यसपालिको यो दसैँ यो चाडबाडको अवसरमा जसरी अब यो सुरु भइसकेको छ होइन, यहाँहरूले चाहिँ कसरी एनालाइज भनौँ, यहाँहरूको अध्ययनले चाहिँ के देखाएको छ?
यो पटकको दसैँ सुरु त भइसक्यो नि तपाईँले भने जस्तै। यो पटकको दसैँको पहिला चाहिँ जुन दसैँ तिहार हुँदाखेरिको जुन खालको वाणिज्य विभाग र नेपाल सरकारले जुन खालको सतर्कता, जुन खालको चाहिँ पहिले प्रिकसन लिन्थ्यो, त्यो प्रिकसन लिएको देखिएन। किन देखिएन भने तपाईँको लगत्तै यो पिरियडमा धेरै मूल्य वृद्धिहरू भए। चिनीदेखि चिनी खाद्यान्नहरूमा, चिनीमा, तरकारीमा, मसलाजन्य वस्तुमा, तपाईँको मासुजन्य वस्तु, अन्डा, विभिन्नमा मूल्य वृद्धि भयो। यसको नेपाल सरकारले यसलाई जुन रूपमा चाहिँ अङ्गीकार चाहिँ एक्सनमा जानुपर्ने हो त्यो एक्सन गर्न। किनभने दसैँ तिहार लक्षित भन्नासाथै दसैँ तिहारमा नेपाली जनताले मान्ने मुख्य महान चाड हो। यो बेलाको पहिला पनि यो क्राइसिस थियो तर कम थियो, यो पटक क्राइसिस पनि भयो, क्राइसिस सँगसँगै मूल्य वृद्धि पनि भयो। अब तपाईँको चाहिँ नेपाल सरकारले चाहिँ हाम्रो राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्षज्यूले त्यति बेला अब दसैँ तिहार आउँदैछ, चिनीको मूल्य बढ्दैछ, चिनी चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ भनेर प्रधानमन्त्री कार्यालयदेखि सबै ठाउँमा लिखित दिँदाखेरि पनि त्यसको सुनवाई भयो तर ढिलो भयो। त्यति बेला त्यो कुरा सुनवाई भएको भए आज नेपाली जनताले बजारमा 160 रुपियाँ 150 रुपियाँ प्रति किलो चिनी किन्नुपर्ने अवस्था हुन्थेन। अर्को कुरा जुन हाम्रो डिजी साहबले भन्नुभयो, खाद्यान्नको हकमा जब भारतले निकासी प्रतिबन्ध लाउन साथै नेपाल सरकार त सबै कुराको संयन्त्र भएको संस्था हो नि। नेपालमा कुन कुन ठाउँमा चाहिँ कसरी कसरी चाहिँ स्टकहरू भइरहेको छ खाद्यान्नको हकमा, त्यो खाद्यान्न हकमा त्यसको भण्डारण, त्यसको चाहिँ क्षमता र त्यसको चाहिँ तपाईँको चाहिँ क्षमता सँगसँगै त्यो कतिमा स्टक छ भन्ने कुराको सूचना सङ्कलन गर्नुपर्ने, त्यो सूचना सङ्कलन गर्ने कुरामा वाणिज्य नेपाल सरकारसँग आबद्ध वाणिज्य विभागको पनि काम गरेर होला, त्यो सूचना सङ्कलन गर्नेमा पनि कमी देखियो। अर्को कुरा तपाईँको अब यो सँगसँगै अब दसैँमा चाहिँ मान्छेहरूमा चाहिँ तपाईँको चाहिँ तरकारी मसलाजन्य वस्तुमा हिजो चाहिँ 450-500 रुपियाँ चाहिँ परेको जिरा आज तपाईँको 1300 रुपियाँ परेको छ। यो जिरा कुन कारणले मूल्य वृद्धि महँगो भयो त? के कारणले महँगो भयो? एकैचोटि जिरा 1300 रुपियाँ पुगेको छ। मूल्य वृद्धि कति भएको छ? नेपाल सरकारले ल्याएको छ 7% भन्दा बढी मूल्य वृद्धि हुँदैन भनेर, अहिले भएको छ तपाईँको 10% मूल्य वृद्धि भएको छ। अब यो त के भने बिचको चाहिँ जुन खालको चाहिँ न्यून आय भएको र मध्यमवर्गीय परिवारलाई त ढाडै सेक्ने गरी मूल्य वृद्धि भएको छ हामीलाई प्राप्त भएको सूचना अनुसार। हामी अस्ति मात्र हामी धादिङमा पनि हामीले चाहिँ बजार अनुगमनको बारे त्यहाँ सचेतना र अनुगमनको बारेमा कुरा गर्दा जाँदाखेरि त्यहाँको पनि जनता अन्यल छ, जनताहरू अन्यल छ। किनभने जुन खालको उपभोग्य वस्तुहरू अनुगमन भयो तर अनुगमन सँगसँगै जुन खालको चाहिँ हुनुपर्ने चाहिँ जनताहरूलाई चाहिँ सेक्योर हुनुपर्ने मूल्यको चाहिँ सुपथ मूल्यको देखि लिएर जुन मूल्यमा चाहिँ कन्फिडेन्ट हुनुपर्ने त्यो नभएको र जनताहरू अन्यल भएको पाएँ। म अहिले डिजी साहबले भनेको जस्तै एउटा कुरा के म के देखिरहेको छु भने वाणिज्य विभागले पहिलाको तुलनामा नम्बरिङमा चाहिँ बढी अनुगमन गर्यो, क्षतिपूर्ति पनि बढी तिरायो, उहाँ आउनुभएको पनि धेरै भएको छैन। अब अनुगमन पनि गरेको छ, क्षतिपूर्ति पनि तिराएको छ। कहाँ कहाँ मलाई के लाग्छ भने वाणिज्य विभागले अनुगमन गरेर क्षतिपूर्ति तिराएको पसलहरूमा पनि पुनः दोहोऱ्याएर यही 15-20 दिनको भित्रमा फेरि त्यो पसलमा अनुगमन जानु पर्यो, ताकि त्यो पसले र त्यो व्यवसायीले के गरिरहेको छ भन्ने कुराको चाहिँ जानकारी चाहिँ वाणिज्य विभागले लिन जरुरी छ। र अहिले वाणिज्य विभागले आफ्नो खालको चाहिँ सीमित चाहिँ स्रोत र साधनका बावजुद पनि काम त गरेको छ, काम नगरेको होइन, तर त्यो काम पर्याप्त दसैँ तिहार लक्षित मात्र काम गरेर भएन, यो निरन्तर हुनु पर्यो। 753 पालिकामा वाणिज्य विभागले निर्देशन पठाएर हरेक महिनामा चाहिँ 30वटा चाहिँ फर्म चाहिँ अनुगमनै गर्नुपर्छ भनेर चाहिँ दबाबको रूपमा पठाउनु पर्यो नि। यो त राज्य पनि चाहिँ सम्पूर्ण अहिले चलाएको सरकार पनि उपभोक्ता हो, व्यापारी पनि उपभोक्ता हो, हामी पनि उपभोक्ता हौँ।
एउटा वस्तुले एउटा चाहिँ समूहले एउटा वस्तु बिक्री गर्ला, तर अर्कोको त उपभोक्ता हो नि, मर्का त छ नि।
एकदम।
दाल बेच्नेले त चाहिँ तपाईँको मासु त किन्नु पर्यो नि, मासुमा ठग्दाखेरि चित्त त दुख्छ नि। मासु बेच्नेले तपाईँको मसला किन्दाखेरि ठग्छ नि, औषधि किन्दाखेरि ठग्छ नि, चित्त त दुख्छ नि। त्यसकारण के भने राज्यले जिम्मेवारीपूर्वक उपभोक्ताको हितको लागि, उपभोक्ताको चाहिँ सुविधाको लागि, उपभोक्तालाई समेटेर उपभोक्ता नै यो देशको चाहिँ मेरुदण्ड हो भनेर निर्णय गरेको भए यो समस्या आउँदैन थियो, यो कालोबजारी कृत्रिम अभावहरू कम देखिन्थ्यो।
एकदम। महानिर्देशकज्यू, यो पछिल्लो समयमा मूल्य वृद्धिको कुरा गर्दाखेरि उहाँले अलिकति त्यो एउटा हिन्स पनि गर्नुभयो र पछिल्लो समाजमा नेपाली उपभोक्तामाझ काफी चर्चाको विषय भएको मसलाजन्य जिरा लगायतका र यो चिनीको जुन किसिमको मूल्य वृद्धि भएको छ नि, यसको चाहिँ ठ्याक्कै कारण चाहिँ के हो?
तपाईँलाई पहिला म के भन्न चाहेँ भने उहाँहरू दुवैजनाले उठाएको कुराहरूमा उहाँहरू मेरो पनि नेता हो, म पनि कन्ज्युमर हो। कन्ज्युमर भएको हुनाले मेरो पनि उहाँहरूले बहस गरिरहनु भएको छ, पैरवी गरिरहनु भएको छ, खबरदारी पनि गरिरहनु भएको छ होइन।
एकदमै हो,
त्यसमा केही केही विषयहरूमा उहाँले उठाएकोमा म सहमत पनि छु। खास गरी पहिला उहाँले उठाएको कुराहरूको म अलिकति चाहिँ पनि कुरा गरौँ होइन।
एकदम एकदम।
जस्तो हामी आइसकेपछि अलिकति पृथक भएन भन्ने कुरा जुन गर्नुभयो हाम्रो हरिजीले, त्यस्तो होइन। उहाँलाई म एकदम खुल्ला रूपमा भन्छु, हामी आइसके पछाडि म हुन त उहाँले अघि पनि भन्नुभयो धेरै समय भएको छैन तपाईँ आएको भनेर, तथापि यो संस्थाले गर्ने काम हो, व्यक्तिभन्दा पनि संस्थाले दिने निरन्तरता हो। हामी आएपछि अलिकति अनुसन्धानको ढाँचामा कि अनुगमनको ढाँचामा अलिकति फरकपन ल्याएका छौँ निश्चित रूपमा। कति फिल गर्नुभएको छ उहाँहरूले पनि, अरू आम उपभोक्ताहरूले पनि। त्यो चाहिँ यद्यपि उहाँले भने जस्तै हो, हामीसँग सीमित स्रोत छ, उच्च जिम्मेवारी पनि छ, उच्च अपेक्षा पनि छ, तर चाहिँ न्यून स्रोत र साधनका बावजुद पनि हामीले त्यो कामहरू बजारमा सकारात्मक किसिमबाट चाहिँ हस्तक्षेप गर्ने र नियन्त्रण गर्ने प्रयासहरू गरेका छौँ। कार्ययोजना स्वीकृत गरिसके पछाडि हामीले त्यसलाई चाहिँ कार्यान्वयनमा लैजाँदै गर्दा हामीसँग सूचनाहरू सङ्कलन गरेर गरेका छौँ। त्यत्तिकै चाहिँ एउटा व्यक्तिको पसल चाहिँ यतिको राम्रो रहेछ, ल यसमा गएर पसिहालौँ, हेरिहालौँ, यसले बदमासी नै गरेको छ कि भन्ने आधारमा हामीले गरेका छैनौँ। सामान्यतया हामीले त्यहाँ केही सूचनाहरू प्राप्त गर्छौँ र केही नमुनाका रूपमा त्यो हाम्रै निगरानी समूह छ, एउटा निगरानीको लागि दुईवटा टिम छ, त्यसले चाहिँ सूचनाहरू ल्याउँछ र कतिपय सूचनाहरू 1137 हाम्रो टोल फ्री नम्बरकोमा पनि आउँछ।
त्यो चाहिँ कुन च्यानलबाट प्राप्त गर्नुहुन्छ हजुरहरूले?
त्यसरी हामीले चाहिँ ऱ्यापिड रेस्पोन्स गर्ने गरी पनि हामीले त्यो गरेका छौँ। अर्को एउटा चिनीको कुरा उठाउनु भयो, त्यसको कारवाही के भयो भन्ने कुराहरू। 70,000 केजी चिनी कुलेश्वरबाट चाहिँ सिलबन्दी गरिसकेको चिनीको हकमा हामीले एकदम स्पष्ट रूपमा प्रेस विज्ञप्ति नै हाम्रो वेबसाइटमा राखेका छौँ। त्यो फेरि म पनि यहाँ दर्शक र श्रोतामाझ के भन्न चाहन्छु भने त्यो उद्योग, त्यो व्यवसायीले खरिद गरेको चिनी 101 रुपियाँ 50 पैसामा त्यो साल ट्रेडिङलाई हामीले बिक्री वितरण गर्ने चाहिँ गरी सुझावहरू दियौँ। त्यो चिनी उसले नाफा नराखिकन कस्ट टु कस्टमा जतिमा खरिद गरेको हो त्यतिमै त्यही मूल्यमा कुनै पनि नाफाको अंश नराखिकन साल ट्रेडिङले किन्यो र साल ट्रेडिङले 101 रुपियाँ 50 पैसामा खरिद गरेको चिनी राज्यले 97 रुपियाँमा उपभोक्ताहरूलाई वितरण गरिरहेको अवस्था छ। यो कुरामा हामी क्लियर हुनुपर्छ। सरकारले 4 रुपियाँ 50 पैसा नोक्सानी बेहोरेर आम उपभोक्ताका लागि चाहिँ त्यो चिनी चाहिँ वितरण गरिरहेको अवस्था छ अहिले चाहिँ। यसरी हेर्दाखेरि राज्य चाहिँ त्यतिकै मुखदर्शक बनेर बस्यो भन्ने होइन, राज्यले गरेको छ। राज्यले G2Gबाट त्यो चिनी ल्याउनलाई 50,000 मेट्रिक टनको लागि चाहिँ भारत सरकारसँग अनुरोध पनि गर्यो र भारत सरकारबाट त्यति रेस्पोन्स नआइसके पछाडि अनि हामीले हाम्रो नेपाली उद्योगहरूबाट त्यो कति परिमाणको चिनी छ त्यो मौदाको चिनीलाई फेरि चाहिँ हामीले हाम्रा चाहिँ उपभोक्तामाझ पुर्याउनु पर्यो भनेर अहिले हामीले प्रयास गरिरह्यौँ। र आजको दिनमा केही चिनीहरू बजारमा आजै गइसकेको छ, 300 आउटलेटबाट जाँदैछ र बिक्री वितरण भइरहेको छ र भोलि 10वटा गाडीमा चाहिँ चिनीहरू लोड भएर आउँदैछ। त्यो पनि हाम्रा चाहिँ यहाँ खुद्रा विक्रेता सङ्घ मार्फत त्यो वितरणको व्यवस्था मिलाएका छौँ। हामीले उद्योगबाट डिलर डिलर हुँदै बजारका 3-4वटा तहमा पठायौँ भने त्यसले चाहिँ लागत पनि बढी बढ्ने, नाफा पनि बढी हुने त्यो तहगत रूपमा भएको कारणले गर्दाखेरि उत्पादकबाट खुद्रा विक्रेतासँग सिधा सम्पर्क कायम गरेर त्यो लागतलाई 115 रुपियाँभन्दा बढी नबढ्ने गरी त्यो लागत 112 रुपियाँ मोटामोटी आउने रहेछ। त्यसपछि 115मा बढ्न नबढ्ने गरी त्यो उपभोक्तालाई दिने गरी चाहिँ त्यो व्यवस्था हामीले मिलाएका छौँ। त्यो चाहिँ यसको अगुवाई चाहिँ नेपाल खुद्रा व्यापार सङ्घको काठमाडौँ र ललितपुर भक्तपुरले यसको चाहिँ अगुवाई गरेको छ। त्यो सङ्घ मार्फत नै यो व्यवस्थापन काम भइरहेको छ। अर्को कुरा गर्नुभयो तपाईँले जिराको। अब जिरा पनि हाम्रो चाहिँ सूचना हाम्रो संयन्त्रले एक ठाउँमा चाहिँ 25,000 केजी चाहिँ जम्मा गरेको भेट्यौँ।
मसला।
25,000 केजीको जम्मा गरेको भेटिसके पछाडि हामीले त्यसलाई होल्ड गर्न भन्यौँ, त्यसलाई रोक्न भन्यौँ।
र त्यसपछि हामीले खुद्रा व्यापार सङ्घसँग कुरा गऱ्यौँ। गरेपछि अहिले चाहिँ त्यो जिरा उसले चाहिँ 1050 रुपियाँमा चाहिँ बिक्री गरिरहेको देखियो। अहिले हामीले चाहिँ छलफल गरे पछाडि खुद्रा व्यापार सङ्घले नै 1015मा भ्याटसहितको मूल्य, अन्तिम मूल्य 1035 रुपियाँमा प्रति केजी जिरा, राम्रो जिरा छ, रिफाइन जिरा छ, त्यो जिरा नेपाल खुद्रा व्यापार सङ्घ मार्फत वितरणको लागि व्यवस्था मिलाएका छौँ। र त्यो उपभोक्ताका लागि बढीमा चाहिँ 1070 65 को रेसियोमा मात्रै बिक्री गर्ने गरी मिलाएको छौँ। जुन अहिले चाहिँ बजारमा तपाईँले हेर्नुभयो जिराको मूल्य भने 1300 1400 रुपियाँसम्म परेको हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। र फेरि जिराको मूल्यको पनि एकजना उपभोक्ता, एकजना चाहिँ पैठारीकर्ताको मैले बिल हेरेँ, प्रयोजन पत्र हेरेँ, त उहाँको चाहिँ लागत मूल्य चाहिँ 1284 रुपियाँ प्रति केजी पनि देखिएको छ।
हजुर।
अब त्यो जिरा कुन किसिमको हामीले खरिद गरिरहेका छौँ, कस्तो गुणस्तरको खरिद गरिरहेका छौँ भन्ने कुराको सचेतता त हाम्रा आम उपभोक्ताहरूमा पनि जरुरी छ। कतिपय जिराहरू बालुवा मिसिएको जिराहरू आएको होला, न्यून गुणस्तरको जिराहरू आएको होला, त्यस्तो छ भने हाम्रो टोल फ्री नम्बर 1137 छ, त्यो हामीलाई खबर गरिदिन सक्नुहुन्छ। हामी त्यसलाई ऱ्यापिड रेस्पोन्स एकदमै शीघ्र रूपमा हामी अनुगमन गरेर त्यसलाई कारवाहीको दायरामा ल्याउँछौँ। बजारमा भएका कुनै पनि अहिले स्टकमा भएका वस्तुहरू जुन अहिले चाहिँ बढी चाहिँ यो चाहिँ अलिकति अफवाह जस्तो पनि भइरहेको छ, चिनी बाहेक चिनीको हकमा हामीले त्यो भन्दैनौँ, केही अभावहरू छ, त्यो अभाव भएको चाहिँ हामीसँग उत्पादन हामीसँग कम र बाहिरबाट आउनको लागि अहिले भएको चाहिँ प्रतिबन्धको कारणले पर्याप्त चिनी छैन। तथापि उद्योगसँग जति छ त्यो चिनी वितरण गर्ने व्यवस्थापन त सरकारले मिलाइरहेको छ। र अहिले चिनीको हाम्रो आम उपभोक्ताको पनि धारणा कस्तो छ भने अब चिनीको चाहिँ प्रतिबन्ध लाग्यो कम हुन्छ भनेपछि 1 केजी चिनी चाहिने 5 केजी चिनी स्टोर गरेर राखिदिने, त्यसरी राखिदिँदाखेरि 5 परिवारलाई पुग्ने चाहिँ चिनी एकै परिवारले स्टोर गर्दाखेरि अरू परिवारले चाहिँ नपाएको अवस्था पनि छ। यसरी हामी आम उपभोक्ताले पनि धेरै चिनी उपभोग नगरिकन सबै उपभोक्तालाई पुग्ने गरी चाहिँ चिनीको चाहिँ खरिद गरिदिने र चाहिँ कहीँ चिनीको स्टक भरेको देखियो र चाहिँ काहीँ त्यस्तो चाहिँ ओभर स्टकिङ गरेको काहीँ जानकारी भयो भने हामीलाई जानकारी गराइदिनु भयो भने हामी त उतिखेर गएर चाहिँ त्यो सिल गर्छौँ र त्यो चाहिँ आम उपभोक्ता कहाँ ल्याउने गरी त्यो प्रबन्ध हिजो पनि मिलाएको हो, आज पनि मिलाउन तयार छौँ।
हजुर।
र त्यति मात्रै होइन, उद्योगबाट अहिले वितरण गर्ने प्रक्रिया पनि हामीले सुरु गरिसक्यौँ। आजै चिनी चाहिँ 300 आउटलेट गरेर गइसक्यो, भोलि चाहिँ चिनी 10 गाडी आएपछि धेरै चाहिँ पसलहरूमा, भित्रका गल्ली गल्लीका पसलहरूमा पुग्दैछ। त्यसको जिम्मा त नेपाल खुद्रा व्यापार सङ्घले लिइसकेको छ त, त्यसमा त राज्यले सहजीकरणको काम त गरिरहेको छ। अब यसो हुँदाखेरि बजारमा अरू वस्तुहरूको चाहिँ अभाव भएको जस्तो तपाईँले यो चामल, दाल, तेलतिर त्यसो सुन्नुहुन्न, त्यसमा मूल्य केही बढेको थियो केही बिचमा, अहिले स्थिर अवस्थामा छ र त्यसमा धेरै मूल्यहरू बढिरहेको अवस्था छैन भने यो चिनीमा भएको मूल्य वृद्धिलाई पनि हामीले मूल्य वृद्धि र अभावलाई सम्बोधन गर्ने गरी अहिले चाहिँ उद्योगसँग सहकार्य गरेर त्यसलाई बजारमा पठाइरहेको अवस्था छ।
एकदम। अब मैनालीज्यू, तपाईँलाई सोध्न चाहन्छु, अब यो उपभोक्ताहरूको हितका कुरा गर्दै गर्दा, उपभोक्ताका समस्याका कुराहरू गर्दै गर्दा सरकारी क्षेत्रबाट हुने पहल कदमी आफ्नो ठाउँमा छ, उपभोक्ता आफैले सजग हुनुपर्ने, आफ्नो अधिकारको विषयमा आफू मारमा परेको कुरा चाहिँ सम्बन्धित ठाउँमा उठाउन सक्नुपर्ने पनि होला। त्यो सचेतना चाहिँ कतिको देखिएको छ त?
म दुईवटा एङ्गलमा कुरा राख्छु। एउटा उहाँ डिजी साहबले भन्नुभयो जस्तो उहाँहरूले एउटा के गरिदिनु भयो भन्दा करिब 300-400मा पाइरहेको जिराको मूल्य करिब 1000 एबोभ हो है भन्ने कुरा चाहिँ सरकारले रेकग्नाइज गर्यो। त्यस्तै चिनी पनि के भयो भन्दाखेरि 100भन्दा माथि हो है अब यसको मूल्य भन्ने कुराको रेकग्नाइज गर्यो। यो कुरा हामी मान्न तयार छैनौँ। किन भन्नुहुन्छ भने चिनी भनेको प्रत्येक समय समयमा घोटाला हुने चिज हो। यो व्यापारीहरूको र राजनीतिक स्वार्थ राख्नेहरूको सरोकारको चिज हो। पहिले सुपारी अनि मरिच, अहिले चिनी सँगसँगै गरेर जिरा पनि यही घोटाला काण्डका चाहिँ वस्तु बनाइए अहिले आएर। अब हामी बजारमा उपलब्ध गरायौँ, यो कुरामा सहजता सिर्जना गरेका छौँ भन्ने चिज गर्व गर्ने चिज म ठान्दिनँ उपभोक्ताका लागि। किन भन्नुहुन्छ भने नेपालमा चिनी उद्योग सबै तराईमा भारतको सीमावर्ती क्षेत्रमा छन्। त्यहाँ उखुका बाहिर चाहिँ ल्याएर नाक्रा राख्ने, भित्र मिसिन नचलाउने, त्यहाँनिर मिसिन चलेको छ कि छैन भन्ने कुराको छड्के चेक गर्दाखेरि हामी कयौँ चिनी उत्पादन गऱ्यौँ भनेर चाहिँ दावा गर्ने मिलहरूको हामीले क्रस चेक गर्दाखेरि के भयो भन्दाखेरि उनीहरूले बिजुलीको पैसै तिरेको छैन। मिल चलाए भए त बिजुलीको पैसा तिरे हुन्छ नि। अनि के गर्ने भन्दाखेरि त्यहाँ उखु ल्याएर देखाउने, मिलभित्र राख्ने, ख्यापेर गएको छ, अनि इन्डियाबाट 40 रुपियाँ प्रति केजी चिनी ल्याउने, यहाँ कतिमा बेच्ने भन्दाखेरि उहाँले के भन्नुभयो 100को रेसियोमा त उनीहरूको आयात गरेकै खर्च देखियो। भनेपछि 40 रुपियाँको हाराहारीमा इन्डियाबाट ल्याउन पाउने चिनी त्यो पनि तस्करी हुन्छ सीमामा, उहाँहरू कर पनि तिर्नुहुन्न त्यहाँ, त्यसै सीमामा राखेको होइन कि त्यो राति 1 बजे चाहिँ 16 चक्के ट्रकबाट ल्याएर भित्र यता मिलमा छिराउने अनि नेपाली उत्पादन बनाएर बिक्री गरिदिने। अब यो ट्रेन्ड चलिरहेछ, यो ट्रेन्डलाई भण्डाफोर गर्नु पर्यो के। अब 100 रुपियाँ एबोभ चिनीको मूल्य कायम गर्नतर्फ राज्य लागेर भएन के। अनि जिराको मूल्य तपाईँ 400 300, 350 400मा चलिरहेको जिरालाई अब 1000 समथिङमा हामीले प्रोभाइड गर्नका लागि म्यानेज गरेका छौँ, यो कुरा होइन। आपूर्ति पनि हेर्ने हो नि त। तपाईँ अहिलेको समस्या भने त जिरा चिनमा चाहिँ नेपालबाट चिनमा चाहिँ एक्सपोर्ट भइरहेछ अथवा उता लगिरहेछन् भन्ने त्यो कारणले यहाँ चाहिँ समस्या भएको हो भन्ने भएपछि त आपूर्ति पनि हेर्नु पर्यो, निर्यात पनि हेर्नु पर्यो र यहाँ हामीलाई आवश्यक छ कि छैन। कतिपय चिज हामी नेपालमा आउनलाई रोक्न सक्छौँ, कतिपय नेपालमा भएको चिज जानलाई रोक्न सकिन्छ नि त। यहाँको उपभोक्तालाई अनुकूल के हुन्छ भन्ने कुरा त्यो बजार त हेर्नु पर्यो नि त। उपभोक्तालाई मार पर्ने स्थिति आउँछ कि भनेको राज्यको काम के त? स्वचालित रूपमा चल्ने बजार अस्वाभाविक रूपमा समस्या पर्ने ठाउँहरू कहाँ हुन्, कति बेला चाहिँ उपभोक्तालाई मार पर्न सक्छ, कुन चिजको अभाव र आपूर्तिको अवस्था के हुन्छ, त्यसको क्यालकुलेसन गरेर त्यसअनुसार मार्केट चाहिँ स्ट्राटेजी बनाएर राज्यले काम गर्ने कि तत्काल चाहिँ हामी घर घरमा पुर्याउँछौँ, चार दबर भए पनि यसो अलिअलि भेटिन्छ भन्ने यो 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 उपभोक्ता मैत्री कुरा हुँदैन हेर्नुहोस्। त्यस कारणले एउटा म के भन्छु भने मैले अघि पनि भने केन्द्रीय सरकारको तर्फबाट यो कुरामा हामीले पनि बारम्बार पहल गऱ्यौँ। हामीले सिरियसली यही कुरा चाहिँ लिएर जाँदाखेरि कर्मचारीको सरुवा हुन्छ हेर्नुहोस्, यो कुरालाई स्ट्रङली रिजिडली लिने हो भने हेर्नुहोस्, सबैले आफूले आफ्नै जिम्मेवारी पनि वहन गर्नु परेको छ, चाहिँ जागिर पनि खानु परेको छ हेर्नुहोस्। अब सरकारले यो कुरामा ध्यान दिएन भने एउटा के हुन्छ भने टाउको गलत भएपछि, टाउकोले काम नगरेपछि, चाहिँ मस्तिष्कले काम नगरेपछि अरू सबै त्यत्तिकै शिथिल हुँदै जान्छ हेर्नुहोस्। अहिलेको खास अवस्था त्यो हो। त्यस कारणले मेरो चाहिँ के छ भने रिक्वेस्ट, एउटा उपभोक्ता अत्यन्तै आफै सजग हुनुपर्छ, जागरुक हुनुपर्छ। चिनी चाहिँ हेरौँ न, चिनी स्वास्थ्यका लागि लाभदायक चिजै होइन पहिलो कुरा, सकिन्छ कम गरौँ। अर्को कुरा स्टोरै नगरौँ होइन। अनि अब बाध्यात्मक हिसाबले नभई नहुने चिज कति हो त्यतिसम्म चलाउने कुरा अर्को भयो। त्यसमा पनि हामीले उपभोक्ताको रूपमा बजारमा गइसकेपछि प्रत्येक चिजमा 20 रुपियाँभन्दा बढी मुनाफा राख्न पाइँदैन। मैले अघि भने नि, इन्डियाबाट भित्र्याउँदाखेरि 40 रुपियाँको रेसियोमा आउने चिनी ल बढी भए 50 पर्यो अरे, ल 60 नै पर्यो अरे, 70 नै पर्यो अरे, ल मानौ कति खाने के नाफा पनि। अनि त्यही कुरामा अब अहिले आएर राज्यको पनि रिकग्निसन चाहिँ हुन थालिसकेपछि त अब चिनी व्यवसायीहरू त चाहिँ दीर्घकालीन रूपमा उनीहरूको त चाहिँ व्यवसाय त कहाँ पुग्यो पुग्यो नि। नेपालमा उद्योग दर्ता गरे भयो, काम गर्नु परेन, इन्डियाबाट चिनी ल्यायो सटासट बेच्यो। अब त्यहाँ मात्रै होइन, यहाँ एउटा छापा मारियो, हामीले 11वटा त हाम्रो लिस्टमा थिए हेर्नुहोस्। हाम्रो पनि अनुसन्धान गर्ने, हाम्रो पनि चाहिँ जासुस चाहिँ हाम्रो त्यत्तिकै देशभरिको नेटवर्क छ हेर्नुहोस्। 11वटा चिनी स्टोर गरेर राखेका चाहिँ ठाउँ थिए त्यसरी कृत्रिम अभाव सिर्जना गर्नका लागि गोदाम गरेर। तर के भयो भन्नुहुन्छ भने एक ठाउँ देखाएर यहाँ यस्तो छ है भनेर समस्या भनेर सम्बन्धित निकायमा भन्दाखेरि त्यो बार्गेनिङ गरेर चाहिँ गरी खाने ठाउँ भयो हेर्नुहोस्, कतिपय राजनीतिक नेतृत्वदेखि लिएर सबैको। अनि हामी पनि गरी खाने ठाउँ देखाउने कि अब चाहिँ बजारकै व्यवस्था हामीले चाहिँ संसदीय समिति, आर्थिक समिति, लेखा समितिमा हामीले त्यहाँ निवेदनै दियौँ, हामी अब सरकारसँग विश्वस्त छैनौँ, संसदीय समितिबाट के हुन्छ भने गर्नुहोस् भनेर हामीले समितिमा चाहिँ निवेदन लिखित रूपमा दियौँ। समितिले हामीलाई बैठकमा पनि बोलायो, समितिले एउटा मिटिङ पनि राख्यो, सबैलाई निर्देशन पनि दिएको छ। समितिका निर्देशन त अब कागजी जस्ता भयो हेर्नुहोस्, ती पनि कार्यान्वयनमा आएनन्। अब कार्यान्वयनमा आए भनेर भनिएका चिज चाहिँ के भयो भन्दाखेरि मूल्य 3 गुणा 4 गुणा बढेर आएका कुराहरू पनि रेकग्नाइज भएर आए। त्यस कारणले मेरो कुरा के हो भने अब सबै सरकारको आफ्नो आफ्नो अधिकार क्षेत्र हुन्छ। केन्द्रीय सरकारको पोलिसी हाई लेभलको अधिकार हो, प्रदेश र अझ स्थानीय सरकारलाई उपभोक्ता हितका कुरा, सुशासनका कुरामा स्थानीय सरकारलाई अझ बढी अधिकार दिएको छ। यो कुरामा स्थानीय सरकारले आफ्नो स्थानीय सरकारको क्षेत्रमा बसेका नागरिकको हकमा चाहिँ, हितमा चाहिँ, उपभोक्ताको हितमा चाहिँ स्थानीय सरकार नै जागरुक भएन भने केन्द्रीय सरकारबाट मात्रै भर परेर विश्वस्त भएर हामीले गर्न सक्ने केही पनि हुन्छ जस्तो लाग्दैन। र हामीले हेर्दाखेरि सबै काम देखावटी काम गरेर पनि हुँदैन, किनभने सुलभ मूल्य सस्तो सुलभ मूल्य पसल भनेको छ, त्यो पनि देखावटी जस्तो भएको छ। किनभने त्यसको काम भने त जहिले पनि यो किन राज्यले पसल गर्छ भन्दाखेरि निजी क्षेत्रले अस्वाभाविक नाफा लिन्छ भनेर प्यारलल मार्केट चलाएको हो नि त, उसलाई ब्यालेन्स गर्नका लागि दिएको हो नि।
एकदम
अब यहाँ के हुन्छ भन्दाखेरि सुपथ मूल्य बजारमा 2 दिन खोल्छ, तेस्रो दिनबाट सामानको अभाव हुन्छ। अनि अब अहिले चिनीकै कुरा गर्ने हो भने इन्डियाबाट 40 रुपियाँको हाराहारीमा व्यापारीले ल्याउँछन्, उनीहरू बिल बनाउँछन् 100 रुपियाँभन्दा माथिको, अनि सरकारले 100 रुपियाँमा 101-2 रुपियाँमा किन्छ र फेरि 97 रुपियाँमा घाटा खाएर सरकार बेच्छ। 40 रुपियाँदेखि 100 रुपियाँको नाफा खान्छ निजी क्षेत्र। हेर्नुहोस्, भनेपछि त्यो निजी क्षेत्रलाई चाहिँ रिकग्नाइज गरिरहेछ सरकारले।
एकदम
भनेपछि यो उपभोक्ता मैत्री छ त।
सरलाई मैले एकछिन रोकेँ, हाम्रो डिजी साहब अलिक व्यस्तताको बिच उहाँ चाहिँ हामीबाट जाने तयारीमा पनि हुनुहुन्छ।
म
सरलाई अलिकति यो प्रसङ्ग जुन आयो उपभोक्ताको प्रतिनिधित्व गर्नुहुन्छ, यसको जवाब दिएर तपाईँलाई बिदा दिने म विचार गर्छु।
ठिक छ, ठिक छ, धन्यवाद। उहाँले उठाएको कुराहरूमा स्पष्ट हुन आम दर्शक र सबै हुन जरुरी पनि छ। र उहाँको चिनी र जिराकै विषय उठेको छ अहिले अलिकति बढी इस्युहरू। खास गरी चिनी र चिनीकै कुरा गर्दाखेरि पनि अहिले चिनी आयात हुँदैन, भारतले निकासी प्रतिबन्ध लगाइसकेपछि चिनी आयात हुँदैन। चिनी आयातको अब भारतको मूल्यलाई हामीले कम्पेरिजन गर्ने हो भने 35देखि लिएर 70सम्मको मूल्य भारूमा प्रति केजी देखिन्छ है, त्यो ग्रेडिङ अनुसारको चिनी हुन्छ त्यो। त्यसमा तपाईँले अन एन एभरेज लिनुभयो भने पनि 40-45को चिनी 45 रुपियाँ पऱ्यो भारूमा भने त्यो चाहिँ त्यसमा हाम्रो चाहिँ कस्टम ट्यारिफ छ करिब 30%, त्यसपछि त्यसमा लागि त्यो जोडेर आउने मूल्यमा 13% भ्याट लाग्छ, त्यसपछि ढुवानी छ। अनि त्यो जोड्दै एकपल्ट क्यालकुलेसन गरेर हेरौँ न। त्यसै तपाईँहरूले पनि त्यो कुराहरूलाई चाहिँ वास्तविकता एकदम सस्तो लोकप्रियताका लागि बोल्नु हुँदैन कि के हो फ्याक्ट के हो भनेर हेर्नुपर्छ। भारतीय बजारमा त उहाँले भनेको कुरो ठिक हो, भारतीय बजारमा आज पनि 45 रुपियाँ प्रति केजी चिनी पाइन्छ, त्यो भनेको 72 रुपियाँ केजीमा पाइन्छ नि। तर त्यो नेपालमा ल्याउँदा त्यसमा त हामीले कस्टम चार्ज 30% छ, त्यसमा त्यसपछि आएर भ्याट तिर्नुपर्छ, अनि ढुवानीका कुराहरू छन्, त्यसपछि नै प्रोफिटको कुरा छ। त्यसरी हेऱ्यो भने त त्यसको मूल्य कति हुँदो रहेछ भनेर क्यालकुलेसन पनि मैले पनि गरेर हेरेँ। केही चाहिँ 10-12 उद्योगहरूको मूल्यहरू मैले पनि प्राप्त गरेँ। अन एन एभरेज हेर्दाखेरि 116 रुपियाँ, मलाई अहिले यहीँ डायरीमा पनि छ, तपाईँहरूलाई म देखाउन सक्छु। 116 रुपियाँ टेन्टेटिभ चाहिँ मूल्य चाहिँ लागत पर्दो रहेछ भने त्यो मूल्य चाहिँ हामीले कतिमा बेच भन्ने उपभोक्तालाई, त्यसपछि कतिमा बिक्री गर भन्ने हो होइन। त्यो एउटा चाहिँ फ्याक्ट कुरो बोलिदिनुपर्छ कि भारतमा 72 रुपियाँ पाएको चिनी नेपालमा आउँदै गर्दा त्यसको लागत 110देखि 116को बिचमा पर्ने देखिसके पछाडि अनि त्यसपछि बजारमा मूल्य त स्वाभाविक रूपमा बढी हुन्छ, जुन कुरा हाम्रो आफ्नो आन्तरिक उत्पादन होइन, बाह्य बजारबाट किन्नुपर्ने हो। अझ भारत बाहेक अन्य मुलुकबाट, ब्राजिल जस्तो मुलुकबाट हामीले आयात गर्ने हो भने त्यो चिनीको फेरि अझ उच्च लागत पर्छ, त्यो लगभग 175को आसपासमा त्यो मूल्य पर्ने देखिन्छ। त्यसरी हामीले आफ्नो हाम्रो देशमा लागेको चाहिँ ट्यारिफलाई पनि हामीले हेर्नु पर्यो र लागत बढ्नुको कारण पनि हामीले हेर्नुपर्छ।
यसमा चिनीमा हजुर।
एकछिन। अनि त्यसपछि जिरा उहाँले भने जस्तो केही समय अगाडि उहाँले भने जस्तो 300, 400 र 450, 500सम्म भारूमा, भारू है मित्र, फेरि मैले चाहिँ यो चाहिँ जानकारी गरौँ, मूल्यमा भारूमा देखिएछ। भारतको इन्डिया मार्टको तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, indiamart.com हेर्नुभयो भने त्यहाँ जिराको ग्रेड अनुसारको मूल्य छ। र भारतीय बजारमा त्यो पाउने जिरा नेपाली बजारमा चाहिँ आउँदै गर्दा फेरि त्यहाँ पनि कस्टम र त्यहाँ चाहिँ भिएटी लाउँदाखेरि त्यसको मूल्य बढेर चाहिँ 900, 800को आसपासमा आएको छ। अनि एउटा चाहिँ समस्या छ बजारमा, उहाँले त्यो त खुलाउनु भएन होइन, यद्यपि अब त्यसमा उहाँको अध्ययन हुँदै होला अथवा बिर्सिनु भयो कि, तर बजार तह हामीले निर्धारण नगर्दाखेरि त्यो 3, 4, 5 तहसम्म मैले चाहिँ देखेँ। एउटा एक्सपोर्टरले चाहिँ इम्पोर्टरले सामान किनेको छ, त्यसले सर्टेन एमाउन्ट चाहिँ भ्यालुएड गरेको छ, अनि अर्को आफ्नो भाइ भतिजालाई बेचेको छ, दोस्रो तेस्रो गर्दै आफ्नो साथीमा बेचेर 4 तहसम्म चाहिँ डिलर टु डिलर कारोबार भएको छ, त्यसले चाहिँ मूल्यवृद्धि गराएको छ। त्यो हामीले अहिले चाहिँ डकुमेन्ट प्राप्त गऱ्यौँ, हिजो मात्रै मैले प्राप्त गरेको छु। अब यसमा हामीले सोर्स तहमा चाहिँ मूल्यवृद्धि भएको चाहिँ सोर्स तहमा हामीले अनुसन्धान गर्ने, छानबिन गर्ने र त्यसको अनुगमन गर्ने अहिले प्रयास गरेका त्यही हो। हामी सोर्स तहमा पुग्दैछौँ। अब यो खुद्रा तहले गरेको मूल्यवृद्धि होइन, यो हामी चाहिँ उपभोक्ताले चाहिँ सधैँ खुद्रा बिक्री त नजिक त त्यही छ, त्यसैलाई गाली गर्छौँ, तर समस्या कहाँ भन्दा त्योभन्दा माथिल्लो तह, त्योभन्दा माथिल्लो माथिल्लो स्टेपमा समस्या छ, डिलरमा छ, थोकमा छ र पैठारीकर्ता वा उत्पादकमा चाहिँ समस्या छ। त्यही सोर्स तहमा कारवाही गर्नका लागि अहिले हामी सूचनाहरू सङ्कलन गर्ने, विश्लेषण गर्ने र त्यसलाई कारवाही गर्ने जरोमा पुग्ने चाहिँ प्रयास गरिरहेको छौँ। केही समस्याहरू छन्, एकदमै संरचनागत समस्याहरू चाहिँ यसरी जुन किसिमबाट बजार त अस्वाभाविक रूपमा वृद्धि गरेर मूल्य वृद्धि गर्ने केही सीमित व्यापारीहरूको कारण चाहिँ केही वस्तुहरूको मूल्य वृद्धि स्वाभाविक रूपमा यसरी अस्वाभाविक रूपमा भएको हो। र केही वस्तुहरू चाहिँ मैले अघि पनि भने, केही वस्तुहरू त्यो जिराको कोही व्यापारीले 1284मा खरिद गरेको ल्यान्डिङ कस्ट नेपालको कस्टममा देखिएको छ। बगाइदा भन्सार प्रज्ञानपत्र तिरेको कुरालाई होइन भन्न सकिन्छ? नेपाल एलसी खोलेर ल्याएको सामानलाई तिमीले चाहिँ यो ल्याएनौ भनेर भन्न सकिन्छ? भन्सारमा चाहिँ एलसी खोलेर ल्याएर भन्सारको चाहिँ प्रज्ञानपत्रले राजस्व तिरेको डाटा हेर्दाखेरि 1284 त मसँग प्रज्ञानपत्र छ। भनेपछि केही वस्तुहरूको जिराहरूको मूल्य त्यसरी पनि बढेको छ। तर एउटा के बजारमा के हुनु हुँदैन भने व्यवसायीहरूले पनि राम्रो किसिमको ग्रेडिङ भएको चाहिँ जिरा ल्याएर र लो ग्रेडको चाहिँ जिरालाई चाहिँ त्यही मूल्यमा बिक्री गर्नु चाहिँ हुँदैन। त्यसमा हो हाम्रो फोकस चाहिँ कम कम गुणस्तरको सामानलाई बढी गुणस्तरको भनेर बिक्री गरेको छ कि र बढी मूल्य लिएको छ कि भनेर हाम्रो अनुगमनको फोकस चाहिँ त्यहाँनिर हो। र त्यसमा हाम्रा उपभोक्ताहरूले पनि के हेरिदिनु पऱ्यो भन्दा त्यो वस्तुको गुणस्तर कस्तो हो, त्यो मैले उच्च गुणस्तरको सामान किनिरहेको छु कि कम गुणस्तरको सामान किनिरहेको छु कि यो मूल्य हाल्दै गर्दाखेरि भनेर चाहिँ सचेत भइदिन जरुरी छ। उपभोक्ता सचेत र जागरुक हुने हो भने त यो धेरै चाहिँ हदसम्म मार्केटलाई करेक्सन गर्न सकिन्छ। जस्तो अहिले चिनीको कुरा छ नि, प्याजको कुरा इन्डियामा चाहिँ प्याज सरी उसमा बङ्गलादेशमा प्याज कम भयो, इन्डियाले निर्यात कम गर्यो भने बङ्गलादेश सरकारले घोषणा गरिदियो कि तिमीहरू प्याज चाहिँ कम उपभोग गर। त्यो त्यस्तै अब अहिले हेर्नुभयो भने दक्षिण अफ्रिकामा अन्डा चाहिँ पाइँदैन भनेर लेखिरहेछ, नो एभाइलेबल भनेर लेखिरहेछ। भनेको के भन्दा सरकारले त्यहाँ वस्तु उपलब्ध भएन भने घोषणा पनि गरिदिनुपर्छ र उपभोक्ता पनि सचेत भएर देशमा त्यो उत्पादन हुँदैन, बाहिरबाट ल्याउने वस्तु हो, त्यो चाहिँ कम उपभोग गरेर पनि हाम्रो दैनिकी चल्छ भने त्यसलाई यो अवस्था, यो असहज अवस्थामा चाहिँ हामीले त्यसलाई पनि ध्यान दिनुपर्छ।
एग्स।
अबको एक महिना पछाडि त चिनी उत्पादनको प्रक्रिया सुरु हुन्छ हाम्रो आफ्नो आन्तरिक देशमा, आन्तरिक उत्पादनमै देशले पनि त्यो किन्छ र अब हाम्रा चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसनहरूले पनि त्यसलाई खरिद गरेर स्टोर गर्छन्। र आगामी दिनमा त हामीलाई त एउटा लेसन भयो कि हामीलाई चिनीको क्राइसिस पर्दाखेरि अथवा कुनै देशले प्रतिबन्ध लगाउँदाखेरि चाहिँ अब चिनीको आपूर्ति अथवा कुनै पनि वस्तुको आपूर्तिमा त्योभन्दा अगाडि नै भण्डारण गर्नुपर्ने रहेछ भन्ने एउटा चाहिँ लेसन भएको छ। तथापि सरकारले चाहिँ योभन्दा अगाडि नै G2Gबाट ल्याउनका लागि 50,000 मेट्रिक टनको लागि त भारतलाई अनुरोध गरिसकेको विषय हो नि यो त। अहिले अरू तपाईँ अरू विषयवस्तुमा हामीलाई समस्या छैन, अरू खाद्य वस्तुमा समस्या होइन, तर विषयवस्तु अहिले यस्तो चाहिँ अब मिडिया र सम्पूर्ण रूपमा अब यो हाम्रो उपभोक्तावादीदेखि लिएर हामी सबैले चाहिँ के बनाइयो भने चिनी नभए हाम्रो भान्सा चल्दैन कि जस्तो गरेर चिनी नै मेजर फ्याक्टर बनाइयो कि। तर हाम्रो यहाँ दाल, चामल, चिनी मेजर विषय त त्यो हो नि हाम्रो भान्सामा चाहिने, त्यसको अभाव चाहिँ अहिले छैन र त्यसको अभाव छैन र त्यसको मूल्यमा पनि त्यस्तो ठुलो चाहिँ उच्च मूल्य वृद्धि भएको छैन, स्थिर अवस्थामा छ।
हुन्छ सर, हुन्छ। यहाँलाई म तपाईँको व्यस्तताको कारण बिदा पनि दिन्छु। एउटा व्यापारिक विश्राम लिने समय भएको छ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला, हामी फेरि आउनेछौँ।
Sponsored by.
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
पृथ्वी मात्र यस्तो ग्रह हो जहाँ मानिस लगायत जीव जनावर तथा रुख बिरुवाको लागि उपयुक्त हावापानी रहेको छ। यसको मुख्य कारण पृथ्वीको वायुमण्डलमा नाइट्रोजन र अक्सिजनका साथै प्राकृतिक रूपमा carbon dioxide, methane, nitrous oxide जस्ता हरितगृह ग्यास हुनु हो। पृथ्वीले सूर्यबाट ताप र प्रकाश प्राप्त गर्दछ। पृथ्वीबाट फर्किएको तापलाई वायुमण्डलमा रहेका हरितगृह ग्यासले फेरि पृथ्वीतिरै फर्काउँदा पृथ्वीलाई न्यानो बनाउँछ। यसलाई हरितगृह प्रभाव भनिन्छ। यदि पृथ्वीको वायुमण्डलमा यस्तो प्राकृतिक हरितगृह प्रभाव नहुने हो भने तापक्रम घट्न गई पृथ्वीलाई पुरै बरफले ढाकेको हुने थियो। तर पृथ्वीको वायुमण्डलमा हरितगृह ग्यासको मात्रा बढ्न थाल्यो भने वायुमण्डलबाट बाहिर जानुपर्ने तापशक्ति निरन्तर पृथ्वीतिर नै फर्कन्छ र पृथ्वीको औसत तापक्रम बढ्न थाल्दछ। अहिले यही बढ्दो तापक्रमले पृथ्वीको नियमित जलवायुको प्रक्रियामा फेरबदल भएको छ, जसलाई हामी जलवायु परिवर्तन भन्दछौँ। औद्योगिकरण र सहरीकरणसँगै डिजेल, पेट्रोल, कोइला, एलपीजी जस्ता जीवाश्म इन्धनको उत्खनन र प्रयोग बढ्दा कार्बन डाइअक्साइड, नाइट्रस अक्साइडको उत्सर्जनमा उल्लेख्य वृद्धि भएको छ। ठूला कृषि फर्म र फोहोरबाट मिथेन लगायतका हरितगृह ग्यासको उत्सर्जन पनि बढेको छ। वन विनाश र सहरीकरणको कारण भूउपयोगमा आएको परिवर्तनले पनि पृथ्वीको हरितगृह ग्यास सन्तुलन गर्ने क्षमता कम हुँदा हरितगृह प्रभाव बढेको छ। पछिल्लो दशकमा सन् 2020 र 2016 अहिलेसम्मकै बढी तापक्रम भएको वर्ष रह्यो। यसले पृथ्वीको तापक्रम निरन्तर बढिरहेको संकेत गर्दछ। जलवायु परिवर्तनले नेपालको पर्यावरण, जलस्रोत, कृषि, स्वास्थ्य, ऊर्जा, पर्यटन लगायतका क्षेत्रमा असर गर्न थालेको छ। नियमित समयमा वर्षा नहुनु, लामो।
माया, विश्वास र थोरै बालापनको साथ। मात्र यति कुरा याद राख कि म्याजिक ल्याउनलाई सबैभन्दा ठुलो कुरा नै एक अर्काको साथ हो।
Sponsored by.
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
देखिएको महँगीको मार र जसमा चाहिँ उपभोक्ताहरू प्रत्यक्ष रूपमा त्यो मार खेपिराख्नु भएको अवस्था छ। यो विषयमा आज हामी बहस गरिराखेका छौँ। स्टुडियोमा दुईजना विशेष अतिथि बाँकी रहनु भएको छ। भर्खरै मात्र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशकज्यूले चाहिँ हाम्रो यो प्यानल छोड्नु भएको छ उहाँको व्यस्तताको कारण। दुईजना हुनुहुन्छ, उपभोक्ता हित संरक्षण मञ्चका सचिव हरि मैनाली, यसै गरिकन राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय सदस्य तीर्थनारायण महर्जन। म महर्जनज्यूलाई प्रश्न गर्न चाहन्छु, यो दसैँ अर्थात् चाडबाडको समयमा देखिने कालाबजारी र यो मूल्यको कृत्रिम अभावको पनि हामीले निकै कुरा गऱ्यौँ, चिनी जिरा लगायतका कुराहरू आए होइन। यसमा यो जुन चाहिँ कालाबजारी अर्थात् यो अभाव गर्ने जुन गिरोह छ नि, यिनीहरूलाई अर्थात् यो समूहलाई चाहिँ कसरी चाहिँ यत्रो भनौँ यिनीहरूको चाहिँ राजनीतिक संरक्षण हुन्छ कि अर्थात् के हिसाबले चाहिँ यति सशक्त रूपमा यिनीहरूले चाहिँ त्यो मूल्यहरू सिर्जना गर्न, कृत्रिम मूल्यहरू सिर्जना गर्न सक्छन्, अभावहरू सिर्जना गर्न सक्छन्, के छ सर यो?
यसको जुन अहिले व्यवसायीहरूले जुन कृत्रिम ऐन चाहिँ डिजी साहबले पनि सुने, व्यवसायीहरूले कृत्रिम अभाव जुन खालको सिर्जना यो सेटिङमा गएको छ देश। उहाँ आउनुभएको अझ राम्रो हुन्छ, देश सेटिङमा गयो। सेटिङबाट भने त्यो चाहिँ व्यवसायीहरूले देशको मन्त्री डिजी सबै हल्लाउन सक्ने भयो। अनि तपाईँको त्यो सेटिङमा भने सेटिङबाट पनि त्यो हल्लिने भयो। अनि त्यसपछि बिचौलिया आयो। फेरि बिचौलियाले मार्केटमा तहगत रूपमा अघि स्वीकार गर्नुभयो भने विभिन्न तहगत रूपमा पाँचौँ तहमा उपभोक्ता आउँछ। किनभने 3-4वटा बिचौलियाले नाफा खाइसकेपछि त्यो किराना चाहिँ खुद्रा कहाँ पुग्छ, खुद्रा कहाँबाट उपभोक्ताको चाहिँ भान्सामा पुग्छ। मूल्य वृद्धिको मुख्य कारण नै यही हो, सरकारले रोक्नुपर्ने कुरै यही हो।
त्यो लेयर्स ज्यादा
हामीले लेयर्सले गर्दाखेरि, किनभने अब यो मूल्य वृद्धि यो पटकको दसैँ त नेपालीहरूको चुलो चौका त भान्सा त यसै महँगो भयो त्यसै महँगो भयो, त्यसमा कुनै दुई मात्रै भएन, महँगो भइसक्यो। उहाँले अघि नै भने जस्तै चामल सहज रूपमा आपूर्ति मात्र अहिले जुन सहज देखेको सहजसँग भएन, मूल्यवृद्धि त भयो नि। चामलमा चाहिँ निर्यात प्रतिबन्ध हुँदा 200 रुपियाँ बढ्यो। प्याजमा तपाईँको चाहिँ 45 रुपियाँ प्याज अहिले 90-100 पुग्यो। अनि चाहिँ तपाईँको सबै कुराहरूको चाहिँ तहगत रूपमा त चाहिँ जिरादेखि सबै दालहन तेलहनमा त सब मूल्यवृद्धि त भएकै छ। तर एउटा कुरा के छ भने राज्यसँग राज्य चाहिँ म सञ्चालन गर्छु भन्ने निकायले उपभोक्ता भन्ने वर्ग बिर्सिएपछि व्यापारिकहरूको निर्णय र व्यापारीहरूको चाहिँ प्रभाव र दबावमा परेर देश सञ्चालन गर्दाखेरि त्यो सञ्चालित देशबाट उपभोक्ताले कस्तो राहत पाउँछ, जनता कस्तो अवस्थामा बाँच चाहिँ बस्नुपर्छ भन्नेको ज्वलन्त उदाहरण हो। मूल्यवृद्धि पहिला पनि हुन्थ्यो, तर मूल्यवृद्धि एउटा तहगत एउटा सीमामा हुन्थ्यो। यो पटकको मूल्यवृद्धि अस्वाभाविक छ, अनियन्त्रित छ, कसैले कसैलाई नियन्त्रण गर्न सक्ने छैन। तपाईँले भनेपछि उपभोक्ता सचेत हुनु जरुरी छ। उपभोक्ताले आफूले किनेको सामानहरू के कस्तो छ भनेर हेर्न जरुरी छ। तपाईँको चाहिँ सेट चाहिँ 80-90वटा फ्लाइट हुने इन्टरनेसनल एयरपोर्टमा हिजो मन्त्रीले अनुगमन जानु जाँदाखेरि मूल्य सूची पनि नभएको, प्राइस र म्यानुफ्याक्चर चाहिँ मूल्य सूची नभएको चाहिँ सामान बिक्री हुने देशमा त्यो त अन्तर्राष्ट्रिय चाहिँ रूपमा चाहिँ ट्रान्जिट हुने ठाउँ हो एयरपोर्ट भनेको। एयरपोर्ट त्यहाँ जाने मान्छेहरू पढे लेखेकै शिक्षित उपभोक्ता हुन्छ। त्यस्तो ठाउँमा पनि व्यापारीहरूले चाहिँ मूल्य नभएको अनि चाहिँ सामान बेच्न चाहिँ अग्रसर भएको ठाउँ हो। वाणिज्य विभागले जे जस्तो रूपमा चाहिँ जानुपर्ने हो, वाणिज्य विभाग एउटा संस्था चाहिँ जानुपर्ने हो, त्यो जान सकेको छैन। मैले अघि नै भने जानु पर्थ्यो, जान सकेको छैन। र त्यसले गर्दाखेरि उहाँले स्वीकार गर्नुभयो। अब चाहिँ भन्नुभयो चिनी चाहिँ हाम्रो यति 103 पर्छ। अब नेपालको कुन कुन ठाउँमा पाउँछ, काठमाडौँको कुन कुन ठाउँमा कति काठदेखि चाहिँ यो 11वटा नगरपालिकामा कुन कुन ठाउँमा कति कति प्रति किलो चिनी पाउँछ। तपाईँको चाहिँ 77 जिल्लाको चाहिँ अहिले मूल्य त यहाँ यो जिल्लामा यति पर्छ है भनेर चाहिँ त अब वाणिज्य विभागले भनिदिनु पर्यो नि। उहाँले भन्नुभयो जिरा चाहिँ अहिले 1040देखि 1050सम्ममा पाउँछ भन्नुभयो। कुन सबै किराना पसलमा अब चाहिँ उपभोक्ताले जिरा प्रति किलो यतिमा पाउँछ भनेर भन्नु पर्यो नि। अब उहाँको चाहिँ विश्लेषण र उहाँले चाहिँ अध्ययन र उहाँले चाहिँ त्यो डाटाबेसमा चाहिँ यतिमा पाउँछ भन्नुभयो। अब उपभोक्ताले कहाँ पाउने त?
साल ट्रेडिङ र चाहिँ खाद्यले चाहिँ चलाएको सुपथ मूल्य सरकारले चलाएको भनेर यहाँ चाहिँ तपाईँको चाहिँ त्यसको बेनिफिट लिइरहेछ। साल ट्रेडिङले चलाएको चाहिँ सुपथ मूल्य पसल सरकारले चलाएको भन्ने, अनि चाहिँ साल ट्रेडिङले अहिले चाहिँ चिनी पर्याप्त मात्रामा भोलिदेखि जान्छ भनेछ, 10 ट्रक आउँछ भनेछ। अहिले साल ट्रेडिङमा गयो भने सबै कुरा चाहिँ भए पनि चिनी पाउँदैन। यो इस्यु ठुलो इस्यु यसरी बस्यो कि जनतालाई राज्यले हामी छौँ, तपाईँहरू चाहिँ निर्धक्कसँग बस्नुहोस्, तपाईँहरूलाई हामी डेलिभर गर्छौँ भनेर राज्यले जनतालाई निर्धक्कसँग भनेको भए यो स्थितिको सिर्जना हुँदैन थियो। र यो स्थितिको सिर्जना हुँदा साथै त तपाईँको चाहिँ जनता त अन्यलमा पर्यो। अब हिजै चाहिँ तपाईँको चाहिँ हेर्नु न, पेट्रोलियम पदार्थको मूल्य घट्दाखेरि व्यवसायीहरूले तेल बेच्न मानेन पम्पबाट भने, व्यवसायी अत्यावश्यकीय सेवाभित्र पर्छ पेट्रोलियम पदार्थ। व्यवसायीले मूल्य वृद्धि भयो भने मूल्य चाहिँ घटेर आयो भनेर म तेल बेच्दिनँ भन्न पाउँछ? र हिजो चाहिँ भ्याली रिकेश चाहिँ 3 कुने पेट्रोल पम्पमा मूल्य चाहिँ घटेको हुनाले क्वान्टिटी घटाएर तेल बेचेको भनेर हिजो प्रधानमन्त्री कार्यालयमा चाहिँ परेको कारणले त्यो पम्पमा चाहिँ राष्ट्रिय सतर्कता केन्द्र चाहिँ विभिन्न चाहिँ नापतौल आयल निगम गरेर सिल गर्न सक्छ। यो त त्यहाँ मात्र होइन, नेपाल अधिराज्यभरि हेर्नुपर्छ। उपभोक्ताले आफूले तिरेको पैसाको 1000 ml पाउनु पर्ने पाएको छ कि छैन भनेर। राज्य त तपाईँको जनता निरै भयो, राज्यले गर्नुपर्ने दायित्व कुनै पनि ठाउँमा निभाउन सकेन। त्यो निभाउन नसकेको चाहिँ परिणाम चाहिँ अहिले हामी जनताले भोग्दैछौँ।
एकदमै। हरिजी, अब यो दसैँको विषयमा बेला चाहिँ खास गरी यो उपत्यकाबाट धेरै मान्छेहरू चाडबाड मान्नको लागि आफ्नो थाथलोतर्फ जाने गर्दछन् र त्यो क्रममा उहाँहरूले प्रयोग गर्ने यातायात, हवाई यातायात, र त्यसमा पनि उपभोक्ताहरू अर्थात् भनौँ न उहाँहरू पनि असाध्यै मारमा परेको होइन। अझ यो अहिले त पछिल्लो समयमा चाहिँ धेरै, यद्यपि त्यसको अरू टेक्निकल कारणहरू होला, तर यो पश्चिम धनगढी जाने एयरफेयर भन्दा दिल्ली जान नजिक भयो भनेर अहिले एउटा व्यङ्ग्य नै गरिएको अवस्था छ। यो टिकटमा अर्थात् यो यातायातका साधनहरूमा यो जे भइराखेको छ नि अहिलेको अवस्थामा, यसलाई चाहिँ के भन्नुहुन्छ?
हजुर,
यसलाई व्यवस्थित गर्न सकिन्न? यो सधैँ
म थोरै अघि डिजी साहबले भनेको कुरा थोरै क्लियरिफाई गरेर तपाईँको क्वेसनमा आएँ म। यो चिनीको विषय उहाँले भने जस्तो कर तिरेर आउने चिज होइन र उहाँले नै एउटा के स्वीकार गर्नुभयो भने भाइको एउटा फर्म, भतिजाको अर्को फर्म, भान्जाको अर्को फर्म, अनि एउटाले 4 ठाउँ 5 ठाउँ चाहिँ ट्रान्जेक्सन गराएको बिल एउटै गोदाममा बस्छ, बिल 5 तह काटेर देखाइदिन्छ, भनेपछि 5 ठाउँ 20% दरले नाफा खान पायो। यस्तो गरिरहेको कुरा सरकारले थाहा पाउँछ, मिडियामा पनि बोल्न तयार हुन्छन्। हेर्नुहोस्, यो कन्ट्रोल हुँदैन कि। बजार व्यवस्थापन भनेको के हो, उपभोक्ता हित सुशासन भनेको के हो, यो कुरा सम्बन्धित निकायले यसको अर्थसहित बुझेर कार्यान्वयन गरेदेखि अनि मात्रै उपभोक्ताको हित हुनेवाला छ कि। अब यो चिज चाहिँ एउटा सामान मात्रै, उहाँले एउटा यिनै दुईवटा चिज बाहेक अरू त इजी एभाइलेबल छ, एभाइलेबल होइन। भोलिका दिनमा हेर्नुहोस्, नेपालमा चामल खान नपाउने स्थिति छ जनताले। आज जिरा चिनमा निर्यात भएको कुरालाई, अस्वाभाविक निर्यात भएको कुरालाई नेपालमा आएको चिज रोक्न नसकेर यो मूल्य भएको हो नि। आज के छ भन्दाखेरि नेपालमा उत्पादन भएको धान भुसको मूल्यमा इन्डिया गइरहेछ, इन्डियामा थर्ड क्लास चामल नेपालमा चाहिँ फर्स्ट क्लास चामल भएर हामी किनेर खाइरहेछौँ। यो चिजलाई नेपालको चामल अहिले तत्काल इन्डिया धान जाने कुरा रोक्नका लागि अहिलेदेखि तयारी गर्नु परेन, राज्यको खोइ पोलिसी यसमा। यी यावत कुराहरू नेपालको आपूर्ति, नेपालको व्यवस्थापन, बजार व्यवस्थापन र करको यो श्रृङ्खला छ, त्यो मात्रै भनेर हुन्छ। हामीले देख्यौँ, हुन त बिचौलिया पनि छन्, उहाँहरू त्यो पनि छ भन्नुहुन्छ, नियन्त्रण पनि गर्न सक्नुहुन्न। जस्तो हामीले तरकारीको बारेमा अध्ययन गरेका थियौँ, काभ्रेमा बेचेको काउली हामीले फलोअप गर्दै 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 आउँदा एउटा अनुसन्धानको क्रममा एउटा किचनमा पुग्दाखेरि 9 रुपियाँमा बेचेको काउली चाहिँ 115 रुपियाँ पर्दो रहेछ। हेर्नुहोस्, काभ्रेबाट यहाँ आएको कुरा हेर्नुहोस्।
काभ्रेबाटै यहाँ आउनु
भनेपछि यी तहहरू छन् भन्ने कुरा पनि उहाँहरूलाई थाहा छ, तर त्यसलाई नियन्त्रण गर्न सक्नुहुन्न, सधैँ नियन्त्रण गर्न नसक्ने भनेपछि सरकार के का लागि भन्ने कुरा एउटा पाटो मैले यो जवाफ यहाँ सकेँ। र अर्को तपाईँको विषय, तपाईँले उठाएको कुरा जो छ,
अहिले असाध्यै त्यो चिन्ताको विषय पनि भइरहेछ कि।
यो भाडा दर, यो एउटा गीत थियो नि, लुट्न सके लुट भने जस्तै नि भएको छ। यो चाहिँ नलुटिएको विषय नै छैन कि, तैपनि दुईटा विषय बाहेक अरू त सबै सुपथै छ त भन्ने जस्तो तर्क राज्यले गर्नु हुँदैन कि। अहिले तपाईँ 5,000को फेयर सधैँ हिँडिरहेको ठाउँ 17,000को टिकट छ, तपाईँ इन्टरनेसनल स्ट्यान्डर्ड के हो भन्दा प्लेनहरूमा पनि ABCDE class राखेको हुन्छ। बेच्दाखेरि सबैभन्दा पहिले चाहिँ सस्तो क्लासको बेचेर लास्टमा चाहिँ महँगो बेच्ने हुन्छ, हैन? यहाँ हाम्रोमा नेपालमा उल्टो गरिदिरहेको छन् हेर्नुहोस्। भनेपछि अनि उल्टै के भइरहेछ भन्दाखेरि भाडा निर्धारण गर्ने मापदण्ड पनि छैन, जे मन परिलागेको छ, जे मनमा लागेको छ त्यो गरिदिएको छ। नियन्त्रण कसैले गरेको छैन। नियन्त्रण गर्ने निकाय कति नाफा खाछ यसले भन्ने कुराको हिसाब गर्ने, ए तिमीहरूले त बढी नाफा ल्याएर छौ त भन्ने, अनि ल साँझ बिहान कति बेला हुन्छ, कहाँ हुन्छ, भेटौँ भन्ने लाइनबाट आएपछि उपभोक्ताको हित भयो। अहिले कहाँ भाडा घट्यो ल हेर्नुहोस् त, प्लेनको भाडा उति नै छ, 5000मा हामी हिँडिरह प्लेनको भाडा 17,000 तिरिरहेछौँ।
हजुर,
17,000 तिरेर पनि त्यो उसले 17मा बेचिएको छ, 17,000मा बाहिर फेरि ब्ल्याकमा त्यही टिकटहरू गइरहेछ फेरि। अनि गाडीको भाडाको कुरा गर्नुहुन्छ त्यस्तै छ। सरकारले गाडीवालालाई मात्रै कुरा गर्यो, उनीहरूलाई मात्रै समस्या, उनीहरूले मात्रै भाडा बढायो भनेर हामी कम्प्लेन गरिरहेछौँ। सरकारले बाटो कहाँ निर्माण गर्यो? खाल्डाखुल्टी पुर्न सकेन बाटो। सबैभन्दा बढी बाटो प्रयोग हुने र अत्यन्तै सवारी साधनको चाप हुने समय भनेको दसैँ तिहार हो नि त, बाहिर लङ रुटका बाटोहरू, त्यहाँका खाल्डाखुल्टी चाहिँ कुनै पनि पुरेन।
एकदमै एकदमै।
ठेकदारको हालत के छ भन्दाखेरि जो काम गर्ने ठेकदार छन् तिनीहरूको भुक्तानी रोकिदिएको छ, जो बाँडेर खाने ठेकदार छन् तिनीहरूको भुक्तानी गएको छ। भनेपछि यो सरकार चाहिँ के का लागि हो, के गरिरहेछ यो सरकार? मैले त्यही भएर भने नि, अहिले तत्कालका लागि केन्द्रीय सरकारबाट हामी पनि आजित भएर संसदको समितिमा सम्म पुग्यौँ। अब हामीले अहिले तत्काल अपेक्षा गर्ने भनेको हाम्रै घर आँगनको स्थानीय सरकार र प्रदेश सरकारबाट पनि यी कामहरू गर्न सकिन्छ। यसमा हाम्रा सकेका चाहिँ कामहरू गरौँ र सबैभन्दा ठुलो कुरा त के भन्दाखेरि उपभोक्ता आफूले आफूले किन्ने सामानको विषयमा सचेत हौँ, आफूले किनेका सामानको बिल राख्ने, सामानको गुणस्तरीयता नभएदेखि हामीले आवश्यक कारवाही गर्नका लागि, आफ्नो सामान फिर्ता दिनका लागि, आफ्नो पैसा फिर्ता लिनका लागि लगायतका अधिकारको ग्यारेन्टी चाहिँ हामीले कुनै पनि सामान खरिद गरेर बिल लिइसकेपछि हुन्छ। किनभने प्रत्येक सामानको खरिद बिक्रीमा विक्रेताले 20% प्रतिशतभन्दा बढी नाफा राख्न पाउँदैन। त्योभन्दा बढी नाफा राखेको हामीले थाहा पायौँ भने उसलाई सजाय हुन्छ। ती सजाय गर्ने सम्बन्धित निकाय छन्। कम्तीमा सबै ठाउँमा त सेटिङ नहोला नि, कम्तीमा किराना पसलेहरू त तर्सेला नि, ती कुराको भए पनि उजुरी गर्दै गरौँ, होइन? यति नगरेसम्म चाहिँ अहिलेको यो सालको दसैँको मैले भने पोहोरको तुलनामा यसपालि अझ अव्यवस्थित बजार र अस्वाभाविक रूपमा मूल्यवृद्धि भएको छ, पैसाको फ्लो पनि त्यस्तै कम छ। भनेपछि यो सालको दसैँ चाहिँ मलाई लाग्छ नेपाली जनताको लागि, नेपाली उपभोक्ताका लागि सबैभन्दा सङ्कटग्रस्त दसैँ हो जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै। मर्जनज्यू, यही त अब पछिल्लो समयमा, किनभने काठमाडौँबाट त धेरै होइन लाखौँको सङ्ख्यामा चाहिँ मान्छेहरू चाहिँ आफ्नो चाडबाड मनाउनको लागि आफ्ना गाउँघरतिर जाने गर्दछन् र त्यसका लागि प्रयोग गर्ने चाहिँ सवारी साधनहरूको कुरा भयो, हवाई यातायातको कुरा भयो, यसमा पनि उपभोक्ताहरू ठुलो मारमा परेको भन्ने हिसाबले अहिले धेरै चर्चा आएको छ। यद्यपि यसलाई व्यवस्थित बनाउनु पर्ने, किनभने प्रत्येक चाडबाडमा यो चाहिँ बल्झिने गर्दछ, यसलाई काहीँ न काहीँ गरेर यसलाई फिक्स गर्नुपर्ने, यसलाई ठिक बनाउनु पर्ने एउटा अवस्था त होला, तर त्यो भएको अवस्था छैन। र यस्तै बेला चाहिँ अब असाध्यै धेर चाहिँ मान्छेहरू गाडीमा बसेर अब त्यो एउटा सुरक्षाका हिसाबले पनि त्यो चाहिँ एउटा चुनौतीपूर्ण अवस्था छ। के भन्नुहुन्छ यसमा?
सरकारले यो प्लेनको हवाई भाडा दरको निर्धारण जुन कुरा गर्यो, यो मूल्य वृद्धि गर्न सरकारलाई थाहा थिएन। हिजो चाहिँ चाडबाड लक्षित नहुँदाखेरि चाहिँ प्लेन फेयर कति थियो धनगढी, चाडबाड आउन साथै तपाईँको दिल्ली चाहिँ अहिले तपाईँले भाइरल भएको दिल्लीको बराबरको चार्ज दिनुपर्ने धनगढीसम्म। के सरकार अनभिज्ञ हो? सरकारको दायित्व छैन? प्लेन फेयर बढ्न साथै हरेक ठाउँको प्लेन फेयर बढ्न साथै सरकारले हस्तक्षेप गर्नु पर्दैन? सरकारको काम हस्तक्षेप गर्ने होइन?
एकदमै।
कहाँ छ सरकार? यातायातको जुन चाहिँ न्यून र मध्यमवर्गीय आय भएका मान्छेहरू बस चढेर जान्छ। आज बस चढ्दाखेरि टिकट लिन र बस चढेर जानलाई कति चाहिँ कष्टपूर्ण जीवनबाट चाहिँ बसको यात्रा गरिरहनु परेको छ। जिउ धनको चाहिँ समस्या आइरहेको छ, कहाँ के होला भनेर चाहिँ आएको छ। भलै चाहिँ विभिन्न चाहिँ ट्राफिकले सचेतनामूलक विभिन्न उहरू राखेको होला कि उपभोक्ता बस पार्कबाट चाहिँ यात्रा गर्न साथ गन्तव्यमा आनन्दसँग पुग्छ भन्ने छ। त्यसकारण के छ भने जब चाहिँ राज्यको चाहिँ उपस्थिति नदेखिएपछि जनताले दुःख पाउँछ, उपभोक्ताले दुःख पाउँछ। तपाईँले अहिले भने जस्तै एउटा कुरा प्लेनको बसको भाडा वृद्धि त भयो भयो, खाद्यको होइन कुरामा अहिले पर्चेसिङ पावर कम छ, डिमान्डै कम छ, तर मूल्य वृद्धि छ। संसारमा डिमान्ड भएपछि मूल्य वृद्धि हुन्छ कि,
अर्थशास्त्रको सामान्य नियम पनि त्यही हो।
सामान्य नियम। तर यहाँ डिमान्ड कम छ, मूल्य वृद्धि बढी छ। मलाई त होइन उहाँ मित्र भने जस्तै सङ्घीय सरकार छ, प्रदेश सरकार तहको सरकार छ, स्थानीय तहको सरकार छ, सचेत गर्नु पर्दैन? यही उपभोक्ता, यही जनताबाट चाहिँ ट्याक्स लिएर चाहिँ उहाँहरूले चाहिँ तीन तहको सरकार चलाउनु भएको छ, देश चलाउनु भएको छ, जिम्मेवार छैन? यिनीहरू त जिम्मेवार छैन। देशमा चाहिँ हामी उपभोक्ता अधिकार कर्मी होइन भने चाहिँ हामी कराउँछौँ, हामी हाम्रो ठाउँमा हामीले चाहिँ सरकारलाई सूचना प्रवाह गर्छौँ, सरकारलाई यो यो चिजको चाहिँ अभाव हुन्छ, चाहिँ यातायातमा यो यो खालको चाहिँ समस्या पर्न सक्छ भने हामी उहाँहरूलाई प्री इन्फर्मेसन दिन्छौँ। त्यसको सचेतन त उहाँहरूले अपनाउनु पर्ने हो नि।
हो,
उहाँले त्यो कुरा अपनाउनु हुन्न, उहाँहरूले हाम्रो कुरा सुन्नुहुन्छ, त्यसलाई चाहिँ एउटा ड्रयरमा राखिदिन्छ, सिद्धियो भने हामी उपभोक्ताहरू सचेत भएर पनि, हामी उपभोक्ता चाहिँ सचेत भएर पनि हामीले सुनवाई गर्ने र हाम्रो कुरा सुन्ने ठाउँमा कुरा पुर्याउँदाखेरि पनि त्यो कुरा नसुनिएको कारणले आज प्लेनको फेयर बढी भएको छ। बाध्यात्मक अवस्थामा बसमा यात्रा गर्ने र चाहिँ यात्रीहरू कोचाकोच भएर गन्तव्यमा पुग्नु परेको छ। यसले त परिणाम त के छ भने हामी निरै, हामी अथाह हौँ, सबै उपभोक्ता हौँ। हामी चाहिँ युनिटी उपभोक्ता युनाइटेड हुने हो भने त सबै कुरा ढल्छ, सरकार पनि ढल्छ, व्यवसाय पनि ढल्छ, सबै ढल्छ। हामी असङ्गठित भएको कारणले गर्दा सङ्गठित व्यवसायीहरूले, सङ्गठित चाहिँ समूहले हामीलाई दबाउन पायो र त्यो परिणामले गर्दाखेरि आज देशमा चाहिँ तपाईँको हाम्रा दल, विभिन्न दलहरू छन्। के एमालेलाई चाहिँ मूल्य वृद्धिले छोएको छैन? के काङ्ग्रेसी दललाई चाहिँ मूल्य वृद्धिले छोएको छैन? माओवादीको चाहिँ दलमा लाग्नेलाई मूल्य वृद्धि छोएको छैन? सबैको चुलो चौकोमा मूल्य वृद्धि छोएको छ। तर कुनै पनि दलले मूल्य वृद्धि अचाक्ली भयो, जनतालाई सेवा दिनु पर्यो, उपभोक्तालाई सेवा दिनु पर्यो, सर्वसुलभ पहुँच पुर्याउनु पर्यो, यातायातदेखि वस्तु तथा सेवाको हरेक ठाउँमा चाहिँ पहुँच पुर्याउनु पर्छ जनताको लागि भने कसैले चुइक्क पनि नबोल्ने अनि चाहिँ यही जनताको टाउकोमा बसेर राज गर्ने अनि चाहिँ कसरी हुन्छ? वाणिज्य विभागको डिजी साहबले राम्रोसँग भन्नुभयो, उहाँले हामीले बजार अनुगमनको फ्लो बढाएको छौँ भनेर। बजार अनुगमनको फ्लो कहाँ गएर अड्क्यो भने तपाईँको किराना व्यापारी कहाँ गएर अड्क्यो। तल पोखरी चाहिँ फोहोर छ अनि धाराको टुटी सफा गरेर सफा पानी निस्किन्छ। पहिले त पोखरी सफा गर्नु पर्यो नि।
एकदमै
अब यहाँ चाहिँ त्यो पोखरी सफा नगरिकन बजार अनुगमनमा यति फर्म हामीले अनुगमन गरेँ, हामीसँग यो यो स्ट्राटेजी छ, यति खालको हामीसँग टिम छ भनेर उपभोक्ता र नेपाली जनतालाई दिग्भ्रमित पारेको जस्तो भयो। र यसले परिणाम त उपभोक्ताहरूलाई चाहिँ उसले पाउने वस्तु र सेवाको चाहिँ गुणस्तर पाउन नसकेको र खस्केर र बाध्यात्मक अवस्थामा बस्नु परेको अवस्था छ।
एकदम एकदमै अमूल्य समय दिनुभयो। यो चाहिँ समसामयिक विषय, यो चाडबाडको बेला उपभोक्ताहरूमाथि भइराखेको अन्यायको विषयमा जानकारी दिनुभयो। दुवैजनालाई धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद एबिसी टेलिभिजनलाई पनि हाम्रो विचार र चाहिँ कुराहरू राख्ने अवसर दिनुभयो। यो दसैँ नजिकैको दसैँ तिहार र त्यहाँ तिहार नेपाली उपभोक्ताहरूको भान्सामा जतिसुकै समस्या परे पनि चाहिँ आनन्दसँग हाँसी खेली रमाइलो गरी दसैँ तिहार मान्नुहोला, मनाऊ, हाँसी खेली मनाऊ, अभाव भएको चिजलाई कम प्रयोग गरौँ भन्दै म यो दसैँ नमस्कार, शुभकामना।
मेरो पनि बडा दसैँको सबैलाई शुभकामना।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो उपभोक्ता हित संरक्षण मञ्चका सचिव हरि मैनाली, यसै गरिकन राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय सदस्य तीर्थनारायण महर्जन। उहाँहरू दुवैजनालाई धेरै धन्यवाद दिँदै म अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।